दर्शकवृन्द नमस्कार, मङ्गलम। हामी आज पनि तपाईँलाई धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला तपाईँले हेर्दै आउनुभएको छ। तपाईँलाई धेरै धेरै स्वागत छ। म सुदीप गेवाली र कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धिको यात्रा तपाईँका वास्तु परामर्शहरू, तपाईँका ज्योतिष परामर्शहरूका लागि प्रत्यक्ष रूपमा सहभागी भएर तपाईँले गुरुजीहरूलाई सोध्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि तपाईँका लागि हाम्रो स्टुडियोको दुईवटै टेलिफोन नम्बर हामीले खुला गरिसकेका छौँ। तपाईँले डायल गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा तपाईँ सहभागी भएर आफ्ना कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुने भयो, जसका लागि तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 5192 002 र 5192 003 मा तपाईँले प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ, जसका लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर MGA type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको date of birth, place, time स्पष्ट रूपमा तपाईँले लेखेर तपाईँले चाहिँ 34000 मा पठाउनुहोला। आफ्ना जिज्ञासाहरू लेखेर 3400 मा पठाउनु भयो भने तपाईँका ती म्यासेज गुरुज्यूले प्राप्त गर्नुहुनेछ, जिज्ञासा गुरुज्यूले प्राप्त गर्नुहुनेछ र तपाईँलाई यसै कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा तपाईँलाई परामर्श दिनुहुनेछ। साथसाथै तपाईँले गुरुलाई प्रत्यक्ष रूपमा भेटेरै पनि तपाईँले परामर्श लिन सक्नुहुन्छ। तपाईँले राम्रोसँग कुण्डली विश्लेषण पनि गर्न सक्नुहुन्छ, जसका लागि टेलिभिजन स्क्रिनमा तपाईँले सम्पर्क नम्बर, टेलिफोन नम्बर पनि देख्न सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रम मङ्गलम सुरु गरौँ। ढिला नगरी गुरुज्यूलाई स्वागत गर्छौँ। आज ज्योतिषवेद आचार्य प्रादित्यज्यू हुनुहुन्छ आजको बसाइमा। ढिला नगरी गुरुज्यूलाई स्वागत गरिहालौँ। गुरुज्यू नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार सुदीपजी। र कार्यक्रम मङ्गलम मार्फत हामीले निरन्तर ज्योतिषका विभिन्न टिप्सहरू, ज्योतिषका विभिन्न उपचारका विधिहरू र ज्योतिषीय गणितद्वारा यहाँको कुण्डलीको विश्लेषण गर्ने गरेका छौँ। छोटो समयमा हामीले विश्लेषण गरेका छौँ, तसर्थ यहाँको सम्पूर्ण घटनाक्रमहरू त्यही रूपमा घटित नहुन सक्छ। त्यसकारणले यहाँले मर्मज्ञ ज्योतिषकोमा भने सम्पर्क अवश्य नै राख्नुपर्ने हुन्छ। साथै ज्योतिषीय हिसाबले मात्र होइन, यहाँ जुन ठाउँमा बस्नुहुन्छ त्यो घरको वास्तु अवस्थितिले पनि यहाँको जीवनलाई अगाडि बढ्नको लागि केही समस्याहरू बनाइरहेको हुनसक्छ। त्यसकारणले यहाँले वास्तु र ज्योतिष दुवै गुरुहरूको परामर्श भने अवश्य नै लिएर आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। पक्कै पनि सफलता, शान्ति र समृद्धि जीवनको यात्रातर्फ हामीले सधैँ साथ दिनेछौँ।
पक्कै पनि गुरुजीले भने जस्तै यो सुख शान्ति समृद्धि कार्यक्रम मङ्गलम र यसको चाहिँ सुख शान्ति समृद्धिको यात्राको सन्दर्भमा उहाँले गुरुजीले पनि थोरै प्रकाश पार्नुभएको छ। तपाईँ निरन्तर रूपमा आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 5192 002 र 5192 003 मा तपाईँले प्रत्यक्ष रूपमा डायल गरेर तपाईँले हामीसँग कुराकानी गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। आजको पहिलो कलर हुनुहुन्छ सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते,
हजुर नमस्ते।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर चक्रपथबाट निशा राई।
हजुर, अनि कसको विषयमा जान्न चाहनुभयो?
हजुर मेरो श्रीमानको।
हुन्छ, तपाईँको अलि टिभीको भोल्युमले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ, कृपया त्यसलाई अफ गर्नुहोला। कसको विषयमा भन्नुभयो?
हजुर श्रीमानको।
हजुर श्रीमानको विषयमा। हुन्छ, जन्ममिति भन्नुहोला।
उहाँको 2031 साल फागुन 6 गते।
2031 साल फागुन 6 गते। हजुर,
हजुर 11 बजेर 15 मिनट।
बिहान?
हजुर
हजुर, बिहान 11 बजेर 15 मिनट। अनि ठाउँ चाहिँ?
काठमाडौँ थापाथली।
काठमाडौँ नै हो। अनि त्यस्तो केही विशेष गुरुज्यूलाई केही सोध्न चाहनुहुन्छ?
हजुर उहाँको चाहिँ अब के भइरहेछन् भविष्य अनि उहाँको स्वास्थ्य विदेशको योग छ कि छैन? हजुर त्यही
हजुर, लगायत तपाईँले सबै कुराहरू गुरुजीले भन्नुहुनेछ। हुन्छ, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
धन्यवाद।
हस्, नमस्कार। गुरुजी, उहाँले चाहिँ आफ्नो श्रीमानको लागि भन्नुभयो, उहाँले खास गरी हेल्थ लगायत सबै विषय भन्नुभएको छ।
हजुर, आफ्नो श्रीमानको विषयमा यहाँले प्रश्न राख्नुभएको थियो। यहाँको श्रीमानको कुण्डली हामीले तयार गरिसकेका छौँ। राशि रहेको छ मेष राशि, भरणी नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने शुक्र रहेका छन्। त्यस्तै यहाँको जन्मतिथि भने रहेको छ माघ शुक्ल पक्षको सप्तमी तिथि। लग्नमा केतु गएर बसिरहेको छ, वृष लग्नको उदय भइरहेको छ। एकादश स्थानमा शुक्र र बृहस्पतिको निकै नै राम्रो योग यसले दिइरहेको छ। विशेष गरेर गरेका कार्यहरूमा अगाडि बढ्नको लागि आर्थिक हिसाबले, सामाजिक हिसाबले अत्यन्तै राम्रो सफलतम चाहिँ फल यसले दिने गर्दछ। तर सप्तम स्थान विशेष गरेर वैवाहिक सम्बन्धको लागि सप्तम स्थान हेर्ने गरिन्छ। सप्तम स्थानमा राहु गएर बसेको छ मङ्गलको घरमा र मङ्गल भने अष्टम स्थानमा गएर बसिरहेको छ। यसले समग्रमा यहाँको वैवाहिक अवस्थितिलाई त्यति धेरै फलित भने दिइरहेको छैन अथवा त्यति धेरै राम्रो अवस्था सिर्जना गरिरहेको छैन। वैवाहिक सम्बन्धमा अलिकति चिसोपना रहने, दुईजनाको बिचमा अलिकति कम्युनिकेसन ग्याप हुने यस्तो खालको समस्या चाहिँ वैवाहिक क्षेत्रमा सप्तम स्थानले दिने गर्दछ र अष्टम स्थानको मङ्गल यसले माङ्गलिक दोषको पनि निर्माण गरिरहेको छ। मङ्गल दोषको भने अवश्य नै शमन गर्नुपर्ने हुन्छ, किनभनेदेखि जब मङ्गल दोष कुण्डलीमा निर्माण हुन्छ तब यसले वैवाहिक स्थितिमा अलिकति नराम्रो अवस्था सृजना गर्ने गर्दछ। तसर्थ मङ्गल दोषको पनि यहाँले उपचार भने अवश्य नै गर्नुहोला। दशम स्थानमा सूर्य गएर बसिरहेको छ, तर शत्रुको घरमा गएर बसिरहेको छ। विशेष गरेर कार्यक्षेत्रमा यहाँको चाहिँ शत्रुहरू अलिकति हावी हुने, शत्रु पक्ष बढी हावी हुने कारणले गर्दाखेरि हुन लागेका कार्यहरूमा पनि अन्तिममा गएर बिग्रने खालको समस्या यसले चाहिँ निर्माण गर्ने गर्दछ। तसर्थ आफ्नो कार्य गर्दाखेरि अथवा योजना बनाउँदाखेरि योजना चाहिँ गोप्य रूपमा अगाडि लग्नुहोला अथवा केही विशेष व्यक्तिहरूसँग मात्रै आफ्नो योजनाहरू चाहिँ सम्पर्क योजनाहरूलाई चाहिँ अगाडि बढाउनुहोला। यति बेला समय भने चलिरहेको छ, बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पति 2077, बृहस्पतिको अन्तरमा बृहस्पति 77 को भदौसम्म रहन्छ र बृहस्पति यहाँको कुण्डलीमा एकादश स्थानमा गएर बसिरहेको छ। त्यस्तै वैदेशिक भावसँग सम्बन्धित ग्रह विपरीत राजयोग बनाएर बसिरहेको छ। तसर्थ विदेश जानको लागि केही झन्झट पनि अवश्य नै यसले सृजना गर्ने गर्दछ। तर विपरीत राजयोग भएको कारणले गर्दाखेरि त्योभन्दा पछिल्लो समयमा जब सङ्घर्ष गरिसकिन्छ त्यसपछि त्योभन्दा पछिल्लो समयमा निकै नै राम्रो फल यसले प्रदान गर्ने गर्दछ। केही उपाय भने अवश्य नै यहाँले गर्नुपर्ने रहन्छ। यहाँले बिहिबारको दिनमा बृहस्पतिको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुहोला कम्तीमा 108 चोटि। र त्यस्तै यहाँले बिहिबारको दिनमै भगवान विष्णुको पनि उपासना गर्नुहोला। यति गर्नुभयो भनेदेखि पक्कै पनि यति बेलाको समय सहज हुँदै जानेछ। शुभ अङ्क भने यहाँको लागि 9 अङ्क र शुभ रङको लागि हल्का सेतो रङ र हरियो रङ दुवै रङहरू शुभ रहेका छन्।
हजुर, हामीलाई काठमाडौँबाटै फोन गर्नुभएको थियो। गुरुजीले तपाईँका लागि ज्योतिषीय परामर्शहरू तपाईँलाई दिइसक्नु भएको छ, यसलाई लागू गर्नुहोला, पक्कै पनि तपाईँका लागि लाभदायक हुनेछ। र तपाईँका एसएमएसहरू पनि छन्, थुप्रै दर्शकले हामीलाई धेरै एसएमएसहरू चाहिँ पठाउनु भएको छ र ती एसएमएसहरू पनि हामीले बिस्तारै लिनेछौँ र धेरैभन्दा धेरै समेट्ने हाम्रो प्रयास पनि जारी रहनेछ। र यति बेला कोही दर्शक हुनुहुन्छ फेरि पनि हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार गुरु,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म कतारदेखि नारायण बहादुर जीसी।
हजुर, कतारबाट बोल्दै हुनुहुन्छ नारायण बहादुर जीसीज्यू, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर, सबै ठिकै छ।
हजुर, अनि कसको विषयमा आज जान्न चाहनुभयो?
मेरो श्रीमतीको
श्रीमतीको विषयमा हुन्छ। जन्ममिति भन्नुहोला।
2041 साल
2041 साल
4 महिना 19 गते,
4 महिना 19 गते। हजुर,
दिउँसोको 4:30 बजे।
दिउँसोको 4:30 बजे। हजुर, अनि जन्मठाउँ?
जन्मठाउँ पर्वत, धौलागिरी अञ्चल पर्वत।
पर्वत, पर्वत धौलागिरी अञ्चल। अनि तपाईँको घर पर्वत हो?
हजुर, मेरो घर पर्वत हो।
हजुर, अनि तपाईँले केही विशेष त्यस्तो केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई, केही छ?
विशेष भन्नाले यो अब यसैको भविष्य कस्तो छ, त्यस्तै त्यस्तै समस्या छ, त्यही भएर।
हजुर, त्यही त, पारिवारिक स्थिति, अब भविष्य, ग्रह गोचर के कस्ता छन् सबै जान्न चाहनुभयो।
हजुर,
हुन्छ, हामीलाई कतारदेखि फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस् सर।
हस्, हुन्छ, नमस्कार। गुरुजी, उहाँले आफ्नो श्रीमतीको लागि भनेर भन्नुभयो, पर्वतको जन्म 2041 4/19 दिउँसो अपराह्न 4:30 बजे।
हजुर, आफ्नो श्रीमतीको विषयमा सोध्दै हुनुहुन्थ्यो। उहाँको राशि रहेको छ तुला राशि, चित्रा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने मङ्गल रहेका छन्। त्यस्तै जन्मतिथि भने श्रावण शुक्ल पक्षको सप्तमी तिथि रहेको छ। धनु लग्नको उदय भइरहेको छ। लग्नमा बृहस्पति गएर बसिरहेको छ र यसले पञ्चमहापुरुष अन्तर्गत हंसयोगको निर्माण गरिरहेको छ। निकै नै राम्रो हंसयोग रहेको छ। विशेष गरेर यस्तो खालको व्यक्तिहरू अलि उदार स्वभावका हुने गर्दछन्। दया भावना अत्यन्तै राम्रो रहने गर्दछ, बोली पनि अत्यन्तै राम्रो रहने गर्दछ। विशेष गरेर राहु षष्ठम स्थानमा गएर बसिरहेको छ। षष्ठम स्थानको राहुले विशेष गरेर आफ्नो हातबाट आर्थिक कारोबारहरू नगरेकै राम्रो भन्ने देखाइरहेको छ, सङ्केत गरिरहेको छ। तसर्थ आफ्नै हातबाट कुनै पनि आर्थिक कारोबारहरू यहाँले नगर्नुहोला र ऋणको मात्रा पनि यसले बढाउने गर्दछ। तसर्थ कारोबार गर्दाखेरि अन्य व्यक्तिहरूको नामबाट अथवा अन्य व्यक्तिहरूको हातबाट मात्रै कारोबार गर्नुहोला। सूर्य अष्टम भावमा गएर बसिरहेको छ। अष्टम भावको सूर्य त्यति राम्रो अवस्था सृजना गरिरहेको छैन। विशेष गरेर स्वास्थ्य क्षेत्रमा यसले चाहिँ समस्याहरू उत्पन्न गराउने गर्दछ र हड्डीसँग सम्बन्धित पनि यसले समस्या उत्पन्न गराउने गर्दछ। तसर्थ स्वास्थ्यको विशेष ख्याल गर्नु नै उपयुक्त रहने गर्दछ। सप्तमेश भने बुध रहेको छ। बुध शुक्रसँग युति गरेर बसिरहेको छ। नवम स्थान भाग्य स्थानमा गएर बसिरहेको छ। पक्कै पनि विवाह पछिको समय भाग्योदयको लागि राम्रो मानिन्छ। तर यहाँको बृहस्पति नवमांश कुण्डलीमा द्वादश भावमा गएर बसिरहेको छ। तसर्थ केही उपाय भने अवश्य नै गर्नुपर्ने रहन्छ यति बेलाको समयलाई सहज बनाउनको लागि। विशेष गरेर यहाँले बिहिबारको दिनमा ओम गुम गुरवे नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला, स्पन्दनसहित भाइब्रेसनसहित उच्चारण गर्नुहोला। यति गर्नुभयो भनेदेखि पक्कै पनि जीवन सहज र सरल हुँदै जानेछ। केही उपाय अवश्य नै गर्नुपर्ने रहन्छ। यहाँको लागि शुभ अङ्क भने 3 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले पहेँलो रङ, रातो रङ यी दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँले निरन्तर रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर दुईवटा नम्बरहरू 01 51 92 002 र 01 51 92 003 मा तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अपोइन्टमेन्ट नम्बर पनि तपाईँले टेलिभिजन स्क्रिनमा तपाईँले देखिरहनु भएको छ 9851138303, 985113878303 मा तपाईँले प्रत्यक्ष सम्पर्क गर्नुभयो भने तपाईँले गुरुज्यूसँग पनि तपाईँले परामर्श प्रत्यक्ष रूपमा तपाईँले लिन पनि सक्नुहुन्छ। यो पनि जानकारी गराउँछौँ। र आज गुरुज्यूले खास गरी सबेरे उठ्ने बित्तिकै बिहान चाहिँ पहिलोचोटि चाहिँ कुन मन्त्र उच्चारण गर्ने, कस्तो मन्त्र उच्चारण गर्ने र कुन मन्त्रले एक खालको फलदायी हुन्छ र त्यो मन्त्र उच्चारण गर्नुको एउटा कारण के छ भन्ने कुरा चाहिँ यो विशेष टिप्स आजका लागि हामी सबैका लागि एउटा उपयोगी टिप्स छ। यो गुरुज्यूले पनि भन्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। कोही दर्शक हुनुहुन्छ यति बेला, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
गोर्खाबाट।
हजुर, तपाईँको शुभ नाम?
अस्मित शर्मा।
हजुर, कसको विषयमा जान्न चाहनुभयो?
आफ्नै विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2059 साल
2059 साल
2 महिना 30 गते।
2 महिना 30 गते भन्नुभयो।
हजुर।
हजुर, समय?
समय बिहानको 7:30 बजे।
बिहान 7:30 बजे, गोर्खा नै हो?
हजुर, गोर्खाकै जन्म।
हजुर, अनि केही त्यस्तो विशेष गुरुज्यूलाई केही सोध्न चाहनुहुन्छ?
त्यो कुण्डलीमा भएको 12वटा भावहरू व्याख्या गरिदिनु न, त्यो 12वटा लग्नदेखि सबै।
कुण्डलीमा भएको 12वटै भावहरूलाई चाहिँ तपाईँको लागि चाहिँ अध्ययन गर्नु पर्यो। हुन्छ, ठिक छ। हामीलाई गोर्खाबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला। हुन्छ गुरुजी, उहाँले चाहिँ गोर्खाबाट हुनुहुन्थ्यो, समग्र विषयमा चाहिँ भन्नुभयो।
हजुर, समग्र विषयमा यहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। यहाँको कुण्डली हामीले निर्माण गरिसकेका छौँ। राशि रहेको छ मिथुन राशि, पुनर्वसु नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी बृहस्पति र जन्मतिथि भने यहाँको ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि रहेको छ। लग्न भने मिथुन लग्नको उदय भइरहेको छ। लग्नमा मङ्गल गएर बसिरहेको छ। मङ्गलको यो अवस्थितिले माङ्गलिक दोषको निर्माण गरिरहेको छ। विशेष गरेर आँट र साहसमा यसले वृद्धि अवश्य नै गर्ने गर्दछ। तर वैवाहिक सुख अथवा वैवाहिक सम्बन्ध र पारिवारिक सम्बन्धमा भने यसले अलिकति समस्या निर्माण गर्ने गर्दछ। तसर्थ यहाँले विवाह गर्ने समयमा माङ्गलिक दोषको भने उपाय अवश्य नै गर्नुपर्ने रहन्छ। त्यस्तै चन्द्रमा र बृहस्पति केन्द्रमा गएर बसिरहेका छन्। विशेष गरेर यहाँले जुन कार्य गर्नुहुन्छ त्यो कार्य सक्सेसतर्फ अगाडि बढ्ने गर्दछ। विशेष गरेर हरेक कार्यहरू आर्थिक हिसाबले अगाडि लगेका कार्यहरू र आफूले गर्न चाहेका कार्यहरू यी सबै कुराहरू सक्सेसतर्फ अगाडि बढ्ने गर्दछ। द्वितीय स्थानको शुक्र निकै नै कुटनैतिक खालको बोली रहने गर्दछ। कुटनैतिक खालको बोलीको कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरूसँगको सम्पर्क अत्यन्तै लाभदायी पनि रहने गर्दछ। साथीभाइहरूसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, इष्टमित्रहरूको सम्बन्ध अत्यन्तै राम्रो यसले बनाउने गर्दछ। द्वादश भावमा राहुको अवस्थिति रहेको छ। द्वादश भावको राहुको अवस्थितिले विशेष गरेर यहाँले आफ्ना साथीभाइहरूसँगको सम्पर्कमा भने केही चाहिँ ब्रेक लाउनु पर्ने अवस्था सृजना गर्ने गर्दछ। विशेष गरेर यसले चाहिँ दुर्व्यसनीतर्फ अथवा कुलतर्फ यसले चाहिँ लग्ने गर्दछ र विशेष गरेर आफूले चाहेको क्षेत्रमा भन्दा नचाहिने क्षेत्रमा धन खर्च पनि यसले बढी गराउने गर्दछ। तसर्थ यहाँले राहुको पनि अवश्य नै साम्य गर्नुपर्ने अथवा उपचार गर्नुपर्ने देखिन्छ। साथमा सूर्य बुध शनिको पनि उपस्थिति रहेको छ। द्वादश भावमा यसले वैदेशिक योग निकै नै राम्रो बनाइरहेको छ। भविष्यमा विदेशमा गएर पनि यहाँले आफ्ना आर्थिक कारोबारहरू निकै नै राम्रो लग्न सक्नुहुन्छ। वैवाहिक क्षेत्रसँग सम्बन्धित ग्रह भने बृहस्पति लग्नमा गएर बसिरहेको छ। यो निकै नै राम्रो अवस्था सृजना भइरहेको छ। त्यसकारणले यहाँले वैवाहिक सुखको लागि त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था छैन, तर माङ्गलिक दोषको भने यहाँले उपचार भने अवश्य नै गर्नुपर्ने रहन्छ। यति बेला दशा भने यहाँको लागि चलिरहेको छ, शनिको दशा चलिरहेको छ। शनि 2089 सालसम्म रहन्छ र अन्तरमा भने यति बेला बुधको दशा चलिरहेको छ। बुध द्वादश भावमा भएको कारणले गर्दाखेरि विशेष गरेर स्वास्थ्यको क्षेत्रमा धन व्यय हुने अथवा धन खर्च हुने यस्तो खालको समस्या रहने गर्दछ। तसर्थ केही उपाय भने अवश्य नै गर्नुहोला। यहाँले बुधबारको दिनमा विष्णु भगवानको विष्णु सहस्रनाम, यो सहस्रनामको पाठ गर्नुहोला र बिहानको समयमा ओम बुम बुधाय नमः यो बीज मन्त्रको पनि उच्चारण गर्नुहोला। यति गर्नुभयो भनेदेखि पक्कै पनि यति बेलाको असहज समय सहजतातर्फ जानेछ। शुभ अङ्क भने यहाँको लागि 4 अङ्क र शुभ रङको लागि यहाँले हरियो रङ, हल्का सेतो रङ र हल्का निलो रङ, तीन रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु। यति बेला फेरि पनि कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई पनि ढिला नगरी स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
ठिमीबाट पदम श्रेष्ठ।
हजुर, ठिमीबाट पदम श्रेष्ठ बोल्नुभयो।
हजुर,
हजुर, अनि कसको विषयमा जान्न चाहनुभयो?
मेरो छोरीको विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2066 12 महिना 2 गते 7:41 जाँदा बिहानको।
2066 साल 12 महिना 2 गते भन्नुभयो।
हजुर,
समय कति भन्नुभयो?
बिहानको 7:41 जाँदा।
हजुर, 7:41 बिहान।
हजुर,
अनि काठमाडौँ नै हो, भक्तपुरबाट फोन गर्दै हुनुहुन्छ?
काठमाडौँ थापाथली जन्म।
हजुर, थापाथली। हजुर, अनि छोरीको विषयमा त्यस्तो केही विशेष केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
यो चाहिँ अलिक सुत्ने बेलामा चाहिँ खाटबाट खस्ने, यताउता दायाँ बायाँ कता कता पुग्छ, त्यही विशेष चाहिँ त्यही हो। पढ्नु अलिक बिचरा मानिन्छ।
हजुर हजुर हजुर, त्यो लगायत सबै विषय हुन्छ गुरुजीले भन्नुहुनेछ। हामीले फोन गर्नुभयो ठिमीबाट, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्, नमस्कार। गुरुजी ठिमीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरीको लागि चाहिँ भन्नुभएको छ।
हजुर, आफ्नो छोरीको विषयमा यहाँले जिज्ञासा राख्नुभएको थियो। हामीले कुण्डली तयार गरिसकेका छौँ। राशि रहेको छ कुम्भ राशि, पूर्व भाद्रपद नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने बृहस्पति रहेका छन्। त्यस्तै जन्मतिथि भने रहेको छ चैत्र कृष्ण पक्षको अमावस्या तिथि। अमावस्या तिथिमा जन्मिनु भएको छ। तसर्थ चन्द्रमा केही कमजोर अवश्य नै भइरहेका छन्। तसर्थ चन्द्रमालाई बल प्रदान गर्नुपर्ने आवश्यकता रहन्छ। यहाँले बिहानको समयमा सक्नुहुन्छ भनेदेखि सूर्योदय भइसकेपछि कम्तीमा 15 मिनट 20 मिनट मेडिटेसन भने अवश्य नै गर्नुहोला। मेडिटेसन गर्नुभयो भनेदेखि चन्द्रमा बलि हुँदै आउनेछन् र भविष्यमा अगाडि बढ्नको लागि पनि मार्ग प्रशस्त पनि अवश्य नै गर्नेछन्। लग्न भने मेष लग्न कुदै भइरहेको छ। लग्नेश मङ्गल रहेको छ। मङ्गल चतुर्थ स्थानमा गएर विशेष गरेर माङ्गलिक दोषको निर्माण गरिरहेको छ र मङ्गलको चतुर्थ भावको कारणले गर्दाखेरि, स्थानको कारणले गर्दाखेरि विशेष गरेर परिवारसँग अलिकति मनमुटाव हुने, अलिकति झडङ्ग रिसाउने, परिवारले भनेको कुरा नमान्ने यस्तो खालको अवस्थाहरू सृजना गर्ने गर्दछ मङ्गलको चतुर्थ स्थानको अब कारणले गर्दाखेरि। तर भविष्यमा कार्यक्षेत्रमा भने निकै नै अगाडि बढ्न सक्ने अवस्था यसले सृजना गरिरहेको छ। आफ्नो सप्तम पूर्ण दृष्टि दशम स्थानमा देख्ने गर्दछ र यति बेला दशा भने चलिरहेको छ, बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पति चन्द्रमासँग युति गरेर बसिरहेको छ, तर शनिको राशिमा गएर बसिरहेको छ। यसले विशेष गरेर केही चाहिँ नराम्रा योगहरू विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित एकादश स्थान स्वास्थ्यसँग सम्बन्धित पनि रहने गर्दछ। तसर्थ केही उपाय पनि अवश्य नै गर्नुपर्ने रहन्छ। यति बेलाको समस्या जुन आइरहेको छ यो कुरालाई हल गर्नको लागि यहाँले बिहिबारको दिनमा ओम गुम गुरवे नमः यो बृहस्पतिको बीज मन्त्रको उच्चारण गर्नुहोला। अगाडि ओमको उच्चारण पनि अवश्य नै गर्नुहोला र साथमा यहाँले विष्णु भगवानको पनि उपासना गर्नुपर्ने देखिन्छ। यहाँले विष्णु भगवानको उपासना गर्नुहोला र गुरुको पनि बीज मन्त्रको पाठ गर्नुहोला। यति गर्नुभयो भने पक्कै पनि यति बेलाको समय सहज भने रहनेछ। शुभ अङ्क भने 6 अङ्क रहेको छ। शुभ रङको लागि रातो रङ, पहेँलो रङ र हल्का गुलाबी रङ, तिनै रङहरू उपयुक्त रहेका छन्।
दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँले पठाउनुभएका एसएमएसहरू पनि हामीसँग छन्। आजको विषयमा केही एसएमएस पनि हामीले लिनेछौँ र साथसाथै तपाईँले चाहिँ टेलिभिजन हेर्दै गर्नुहोला। आज गुरुजीले विशेष जस्तै बिहान उठ्ने बित्तिकै चाहिँ कुन खालको मन्त्र उच्चारण गर्ने र कुन मन्त्रले चाहिँ जस्तै ग्रह शान्तिका कुराहरू पनि गुरुजीले गरिरहनु भएको हुन्छ, एउटा नौवटा ग्रहहरूको प्रभावको बारेमा कुरा गरिरहनु भएको हुन्छ र यसमा चाहिँ एउटा मन्त्रोच्चारणबाट पनि यसको समाधान भनेर उपाय पनि दिइरहनु भएको हुन्छ। र हामी सबैले बिहान उठ्ने बित्तिकै कुन खालको मन्त्र, कुन मन्त्र उच्चारण गर्ने र कुन लाभदायक हुन्छ, यो गुरुजीले आज टिप्स भन्दै हुनुहुन्छ। यसका लागि पनि कार्यक्रम हेर्दै गर्नुहोला। हामी एसएमएस पनि लिनेछौँ र तपाईँका कल पनि सँगसँगै लिनेछौँ। अहिले भने छोटो ब्रेकको पालो भएको छ। यो ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा। सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा हरेक दिन तपाईँले ठिक यसै बेला कार्यक्रम मङ्गलम प्रत्यक्ष रूपमा तपाईँले हेर्दै आउनुभएको छ। यसै बेला अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म वास्तुविद गुरुको साथमा, त्यसै गरी ज्योतिषविद गुरुको साथमा तपाईँले हेर्न सक्नुहुन्छ। आजको विषयमा वास्तुविद गुरु गर्गाचार्य हुनुहुन्न, ज्योतिषविद आचार्य प्रादित्यज्यू हुनुहुन्छ र तपाईँलाई प्रत्यक्ष सम्पर्कमै रहेर हामीले यसै कार्यक्रम मार्फत परामर्श पनि दिइरहनु भएको छ र हामीसँग थुप्रै एसएमएसहरू पनि छन्। हामी एकैछिन एसएमएसतर्फ हामी लाग्न चाहन्छौँ। गुरुजी, थुप्रै एसएमएसहरू प्राप्त भएका छन् र सुरुको आजको एसएमएस छ हामीलाई राम थापाजीले पठाउनु भएको छ। थापाथली भन्नुभएको छ, सायद जन्म उहाँको थापाथली होला, काठमाडौँ। उहाँले 2049 साल 12 महिना 30 गते भन्नुभएको छ। राम थापा थापाथली 2049 साल 12 महिना 30 गते दिउँसो 12:30 बजे भन्नुभयो उहाँले। हजुर, 12 दिउँसो 12:30 बजे भन्नुभयो। र गुरुजी खास गरी विवाह र कुनपट्टि भन्नुभएको छ, खास कुन दिशा भन्नुभयो होला, विवाह कुन दिशापट्टि गर्ने र सबै विषयमा गुरुजीले भनिदिनु होला।
राम राम थापाजीले हामीलाई एसएमएस पठाउनु भएको थियो। हामीले कुण्डलीको निर्माण गरिसकेका छौँ। राशि रहेको छ धनुराशि, मूल नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने केतु रहेका छन्। जन्मतिथि भने यहाँको रहेको छ वैशाख कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। मूल नक्षत्रको तृतीय पदमा जन्मिनु भएको छ। मूलको शान्ति पनि अवश्य नै गर्नुपर्ने रहन्छ, विशेष गरेर जीवनमा अगाडि बढ्नको लागि। कर्कट लग्नको उदय भइरहेको छ। लग्नेश भने बृहस्पति रहेका छन्। बृहस्पति तृतीय भावमा गएर बसिरहेको छ। तृतीय भावको बृहस्पतिले व्यक्तिलाई अलिकति स्थिर बस्ने अथवा अलिकति क्रियाशील नहुने खालको अवस्था अथवा भावना व्यवहार यसले निकाल्ने गर्दछ। अलिकति आलस्यपन पनि यसले दिने गर्दछ तृतीय भावको बृहस्पतिले। तसर्थ आलस्यपनलाई छोडेर कार्यतर्फ अगाडि बढ्नुभयो भने निकै नै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँको वैवाहिक सम्बन्धको विषयमा समस्या थियो। यहाँको सप्तमेश भने शनि रहेको छ। शनि अष्टम भावमा गएर बसिरहेको छ। अष्टम भावको शनिले विवाह, विशेष गरेर शनि ग्रह चाहिँ हरेक कुराहरूलाई चाहिँ ढिलो गर्ने अथवा ढिलो मात्र परिपूर्ति गर्ने खालको ग्रह रहेको छ। तसर्थ सप्तमेश पनि शनि भएको कारणले गर्दाखेरि केही विवाहमा अवरोधहरू आउने अथवा ढिलो हुने यस्तो खालको समस्या शनिले दिने गर्दछ। तसर्थ विवाहमा अगाडि बढ्नको लागि शनिको उपासना भने यहाँले पक्कै पनि गर्नुपर्ने देखिन्छ। मङ्गल भने द्वादश भावमा बसिरहेको छ। द्वादश भावको मङ्गलले यहाँको कुण्डलीमा पनि माङ्गलिक दोषको निर्माण गरिरहेको छ। तसर्थ मङ्गल दोषको भने यहाँले शमन भन्ने अवश्य नै गर्नुहोला अथवा माङ्गलिक योगको शान्ति पनि अवश्य नै गर्नुपर्ने रहन्छ, विशेष गरेर वैवाहिक क्षेत्रमा अगाडि बढ्नको लागि। यी तिनै कुराहरूले गर्दाखेरि यहाँको वैवाहिक क्षेत्रमा अगाडि बढ्नको लागि केही समस्याहरू यसले निर्माण पनि अवश्य नै गरिरहेको छ। दशा पनि यहाँको लागि चलिरहेको छ। सूर्यको दशा चलिरहेको छ। 2078 सालको 6 महिनासम्म सूर्यको दशा चल्दछ र सूर्य भने यहाँको कुण्डलीमा नवम भावमा बृहस्पतिसँग युति गरेर बसिरहेको छ, शुक्रसँग युति गरेर बसिरहेको छ र बुधादित्य योग पनि बनिरहेको छ। विशेष गरेर यति बेलाको समय केही विशेष गरेर आफ्नो भाग्योन्नतिको लागि र आर्थिक कारोबार गर्नको लागि अथवा आफ्नो कार्यक्षेत्रमा अगाडि प्रगति गर्नको लागि निकै नै अनुकूल समय चलिरहेको छ। वैवाहिक क्षेत्रको अगाडि बढाउनको लागि यहाँले केही उपाय पनि अवश्य नै अवलम्बन गर्नुहोला, पक्कै पनि यो तपाईँको लागि शुभदायक रहनेछ। यहाँले शुक्रबारको दिनमा देवीको उपासना गर्नुहोला र सक्नुहुन्छ भनेदेखि विद्वान ब्राह्मणद्वारा दुर्गा सप्तशतीको पाठ पनि गराउनुहोला, सम्पुटित मन्त्रद्वारा पाठ गराउनुहोला। यति गर्नुभयो भनेदेखि पक्कै पनि यहाँको जीवन अत्यन्तै सुनौलो र निकै नै आर्थिक प्रगति गर्ने खालको कुण्डली रहेको छ। यहाँको शुभ अङ्क भने 3 अङ्क रहेको छ र शुभ रङको लागि यहाँले सेतो रङ, रातो रङ र पहेँलो रङ तीन रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु। हामीलाई राम थापाज्यूले एसएमएस गर्नुभएको थियो, तपाईँका लागि गुरुज्यूले ज्योतिषीय परामर्श दिइसक्नु भएको छ। कृपया यसलाई केही रूपमा फलो गर्नुहोला, पक्कै पनि तपाईँका लागि लाभदायक हुनेछ। हामीसँग थुप्रै एसएमएसहरू पनि छन्, हामी बिस्तारै एसएमएसहरूलाई पनि हामी लिनेछौँ। तर यति बेला भने कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
नयाँ ठिमीदेखि म हरिनारायण महतो।
हजुर हरिनारायण महतोज्यू, नयाँ ठिमीबाट बोल्नुभयो। कसको विषयमा जान्न चाहनुहुन्छ?
मेरो छोरा हेमन्त महतोको
हजुर, छोराको जन्ममिति भन्नुहोला।
2046 10 22।
2046 साल 10 महिना 22 गते। हजुर, समय
हजुर, समय 2:15।
दिउँसो हो?
दिउँसो।
हजुर, दिउँसो 2:15। अनि जन्म ठाउँ?
जन्म ठाउँ जनकपुर।
जनकपुर। अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ छोराको विषयमा?
हजुर, उसको पढाइ, करियर र स्वास्थ्यको बारेमा।
हजुर, पढाइ, करियर, स्वास्थ्य लगायत सबै कुराहरू गुरुजीले भन्नुहुनेछ। हुन्छ, हामीलाई फोन गर्नुभयो, धेरै धन्यवाद। टेलिभिजन भने हेर्दै गर्नुहोला है त। हस्, नमस्कार। गुरुजी, उहाँले चाहिँ आफ्नो छोराको लागि भन्नुभयो, उहाँले चाहिँ पढाइ, स्वास्थ्य, करियर लगायत सबै विषय चाहिँ उहाँले भन्नुभएको छ।
हजुर, आफ्नो छोराको विषयमा जान्न चाहँदै हुनुहुन्थ्यो। हामीले कुण्डली निर्माण गरिसकेका छौँ। राशि रहेको छ वृष राशि, रोहिणी नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने चन्द्रमा र यहाँको जन्मतिथि भने रहेको छ माघ शुक्ल पक्षको दशमी तिथि। मिथुन लग्नको उदय भइरहेको छ। लग्नमा गएर बृहस्पति बसिरहेका छन्। मिथुन लग्नमा बृहस्पति बस्दाखेरि मान्छे क्रियाशील हुने गर्दछ। विशेष गरेर हरेक कार्यमा अगाडि बढ्ने खालको सोच यसले बनाउने गर्दछ लग्नको कारणले गर्दाखेरि। र सप्तम भावमा पनि मङ्गल गएर बसिरहेको छ। माङ्गलिक दोषको निर्माण यसले निर्माण गरिरहेको छ। तसर्थ वैवाहिक सम्बन्धमा जानुभन्दा अगाडि, विवाह कार्य गर्नुभन्दा अगाडि यहाँले मङ्गल दोषको शमन भन्ने अवश्य नै गर्नुपर्ने देखिन्छ। पञ्चमेश भने यहाँको विद्याको कारक रहेको छ। पञ्चमेश शुक्र, शुक्र मङ्गलसँग, शुक्र र मङ्गलको युति भएर सप्तम स्थानमा गएर बसिरहेको छ। सप्तम स्थान यात्राको स्थान पनि हो। तसर्थ यहाँले आफ्नो पढाइलाई अगाडि बढाउनको लागि वैदेशिक क्षेत्रमा पनि जान सक्नुहुन्छ, विदेशमा गएर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। निकै नै राम्रो पढाइको योगहरू बनिरहेको छ। लग्नको बृहस्पतिले पनि ज्ञानी बनाउने गर्दछ र ज्ञानसँग सम्बन्धित क्षेत्रमा अगाडि बढ्ने खालको व्यवहार यसले देखाउने गर्दछ। करियरको लागि भने यहाँले त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। दशमेश यहाँको बृहस्पति रहेको छ, बृहस्पति लग्नमा गएर बसिरहेको छ, निकै नै राम्रो अवस्था सृजना भइरहेको छ। र पढाइको विषयमा भने यहाँले इन्जिनियरिङको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। शुक्र र मङ्गलको यो युति अत्यन्तै राम्रो युति भइरहेको छ, तसर्थ इन्जिनियरिङको क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ। र शनिसँग पनि युति भइरहेको कारणले गर्दाखेरि इलेक्ट्रिकल इन्जिनियरिङतिर अझै अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने देखिन्छन्। यस्ता विषयहरू छान्दाखेरि विचार पनि अवश्य नै गर्नुहोला। कुण्डली अनुसार आफूले कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ यसको विचार गरेर मात्र विषयहरू छानेर अगाडि बढ्नुहोला। पढाइमा निकै नै राम्रो प्रगति हासिल गर्न सक्नुहुन्छ। दशा भने यति बेला चलिरहेको छ, राहुको दशा चलिरहेको छ। राहु 2080 सालसम्म रहन्छ र राहु भने यति बेला सूर्यसँग युति गरेर पितृदोष निर्माण भइरहेको छ। अष्टममा भएर गएर यो युति भएको कारणले गर्दाखेरि विशेष स्वास्थ्यको क्षेत्रमा यसले चाहिँ प्रभावित गर्ने गर्दछ र यति बेलाको समय बुवाको स्वास्थ्यमा पनि यसले चाहिँ प्रभाव बनाइरहेको छ। तसर्थ स्वास्थ्यको दुवैजनाले ख्याल गर्नुपर्ने रहन्छ, केही उपाय पनि अवश्य नै गर्नुपर्ने देखिन्छ। यहाँले आइतबारको दिनमा राहुको बीज मन्त्रको चाहिँ उच्चारण गर्नुहोला, ओम राम राहवे नमः। र सूर्योदय भइसकेपछि यहाँले सूर्यलाई तामाको भाँडाबाट जल पनि चढाउनुहोला। यति गर्नुभयो भनेदेखि पक्कै पनि राहु र सूर्यद्वारा यति बेलाको जुन अवस्था सृजना भइरहेको छ यो समनतर्फ अगाडि जानेछ, शान्ति हुँदै जानेछ। शुभ अङ्क भने यहाँको लागि 4 अङ्क र शुभ रङको लागि हरियो रङ र हल्का सेतो रङ, दुवै रङहरू शुभ रहेका छन्।
हुन्छ गुरुजी, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँका ज्योतिष जिज्ञासाका लागि, वास्तु जिज्ञासाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 मा तपाईँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ र जसका लागि तपाईँले चाहिँ प्रत्यक्ष रूपमा गुरुसँग भेटेर पनि तपाईँले परामर्श लिन सक्नुहुने भयो, जसका लागि अपोइन्टमेन्ट नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। र म फेरि पनि भन्दैछु, तपाईँले ज्योतिष परामर्शका लागि 9851178303 मा तपाईँले सम्पर्क गर्न सक्नुहुने भयो। त्यसै गरी तपाईँले वास्तु परामर्शका लागि 9851210611 मा तपाईँले सम्पर्क गर्न सक्नुहुने भयो। यति गर्नुभयो भने तपाईँले गुरुजीहरूसँग प्रत्यक्ष रूपमा भेट्नै पनि सक्नुहुन्छ, आफ्नो ज्योतिषीय जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र सँगसँगै वास्तु भिजिट पनि गर्न सक्नुहुन्छ। र हामीसँग थुप्रै एसएमएसहरू रहेका छन् गुरुज्यू, फेरि पनि हामी एसएमएसतर्फ नै हामीले लाग्दैछौँ। हामीले चाहिँ वेदराज लुङ्गेलीजीले चाहिँ एसएमएस गर्नुभएको छ। 2059 साल 11 महिना 27 गते भन्नुभएको छ। वेदराज लुङ्गेली 2059 साल 11 महिना 27 गते बिहान 7:33 बजे भन्नुभयो। बिहान 7:33 बजेको जन्म भन्नुभएको छ, 2059 साल 11 महिना 27 गते। खास त्यस्तो विषय त केही उल्लेख गर्नुभएको छैन, समग्र विषयमा गुरुजीले भनिदिनु होला।
हजुर, वेदराजजीले हामीले एसएमएस पठाउनु भएको थियो। हामीले कुण्डली निर्माण गरिसकेका छौँ। यहाँको राशि रहेको छ वृष राशि, मृगशिरा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने मङ्गल रहेका छन् र जन्मतिथि भने यहाँको रहेको छ फाल्गुन शुक्ल पक्षको मङ्गलबार, अष्टमी तिथि रहेको छ। मीन लग्नको उदय भइरहेको छ। लग्नेश भने बृहस्पति रहेका छन्। बृहस्पति पञ्चम स्थानमा आफ्नो उच्च राशिमा गएर विराजमान भएर बसिरहेका छन्। तसर्थ अत्यन्तै राम्रो योगको निर्माण भइरहेको छ। विशेष गरेर मान सम्मान, समाजबाट मान सम्मान प्राप्त गर्नको लागि र विशेष गरेर आफ्नो पढाइमा पनि अत्यन्तै राम्रो उच्च सफलता हासिल गर्नको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ बृहस्पति उच्च पञ्चम स्थानमा गएर बसिरहेको कारणले। तसर्थ यहाँले आफ्नो पढाइलाई अत्यन्तै उच्च तहसम्म पुर्याउनुहोला। यहाँलाई अत्यन्तै धेरै शुभकामना। मङ्गल दशम स्थानमा गएर बसिरहेको छ। दशम स्थानको मङ्गल दिग्बली भएर पनि बसिरहेको छ। तसर्थ यहाँको कार्यक्षेत्रमा त्यति धेरै उतार चढाव भने आउने छैन। यहाँले गरेका कार्यहरू सफलतातर्फ नै अग्रसर हुँदै जानेछन्। मङ्गलको सप्तम दृष्टि भने चतुर्थ स्थानमा रहने गर्दछ। चतुर्थ स्थानको यो दृष्टिको कारणले गर्दाखेरि परिवारसँग अलिकति अनबनको सम्बन्ध भने यसले निर्माण गर्ने गर्दछ। तसर्थ आफ्नो व्यवहारलाई केही चाहिँ सहजतातर्फ अगाडि लग्नुहोला। परिवारसँग अलिकति माया प्रेम र परिवारसँगको समय पनि अलिकति बढी बिताउनु होला। यति गर्नुभयो भनेदेखि पक्कै पनि पारिवारिक सम्बन्धमा पनि यसले राम्रो नै गर्ने गर्दछ। बुधादित्य योग बनिरहेको छ द्वादश भावमा, तर सूर्य शत्रु राशिमा गएर बसिरहेको छ। तसर्थ विदेशमा जाँदाखेरि केही स्वास्थ्यको समस्या पनि यसले पक्कै पनि निर्माण गर्ने गर्दछ। विदेश जाँदाखेरि अथवा घर छोडेर लामो यात्रा गर्दाखेरि स्वास्थ्यको पनि विशेष ख्याल पनि अवश्य नै गर्नुपर्ने देखिन्छ। चन्द्रमा र राहुको चाहिँ विशेष गरेर ग्रहण योग बनिरहेको छ, पितृदोष पनि निर्माण भइरहेको छ। तसर्थ शनि र चन्द्रमाको विष योगको पनि निर्माण भइरहेको छ। तसर्थ यहाँले कुनै हतियारहरू चलाउँदा पनि विशेष ख्याल गर्नुपर्ने रहन्छ। छोटा यात्रा गर्दाखेरि यात्राको समयमा केही दुर्घटनाको समस्या पनि रहने गर्दछ। तसर्थ यात्रा गर्दाखेरि पनि विशेष सावधानी भने पक्कै पनि अपनाउनु होला। पढाइको हिसाबले अत्यन्तै राम्रो कुण्डली भने बनिरहेको छ। दशाको लागि यहाँ यति बेला चलिरहेको छ, राहुको दशा चलिरहेको छ, 2083 सालसम्म रहने गर्दछ राहुको दशा। र राहु यहाँको कुण्डलीमा तेस्रो भावमा गएर बसिरहेको छ। चन्द्रमासँगको युति, शनि र चन्द्रमाको यो युति हरेक कारणले गर्दाखेरि यति बेला यहाँले कुनै हतियारहरू चलाउँदै हुनुहुन्छ अथवा कुनै यात्राहरूमा जाँदै हुनुहुन्छ भनेदेखि विशेष सावधानी पक्कै पनि अपनाउनुहोला। दाजुभाइसँगको जुन सम्बन्ध छ यसमा पनि केही टकरावको अवस्था सिर्जना रहन सक्छ, तसर्थ यसतर्फ पनि थोरै संयमित भएर अगाडि बढ्नुपर्ने देखिन्छ। केही उपाय पनि अवश्य नै गर्नुहोला। यहाँले आइतबारको दिनमा राहुको बीज मन्त्रको उच्चारण गर्नुहोला। ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गर्नुहोला। त्यस्तै यहाँले हनुमानको पनि उपासना गर्नुहोला। हनुमानको उपासना गर्नुभयो भनेदेखि यति बेलाको जुन समय चलिरहेको छ प्रतिकूल समय, यो अनुकूलतातर्फ जानेछ बिस्तारै। यहाँको लागि शुभ अङ्क भने 2 अङ्क र शुभ रङको लागि पहेँलो रङ, सेतो रङ र रातो रङ, यी तीन रङहरू शुभ रहेका छन्।
हुन्छ गुरु, धेरै धेरै धन्यवाद। हामीले एसएमएस गर्नुभएको थियो, पक्कै पनि तपाईँले गुरुज्यूले चाहिँ ज्योतिषीय परामर्श दिइराख्नु भएको छ, केही रूपमा यो लागू गर्नुहोला, तपाईँका लागि पक्कै पनि लाभदायक फलदायक हुनेछ। र तपाईँले पनि हामीलाई निरन्तर रूपमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ र म्यासेजको प्रोसेस तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। तर यति बेला भने हाम्रो लाइनमा हुनुहुन्छ कोही दर्शक, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार।
धमाल।
हजुर नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म थैब ललितपुरबाट प्रताप लामा।
हजुर प्रताप लामाज्यू, ललितपुरबाट बोल्दै हुनुहुन्छ, थैबोबाट।
हजुर हजुर, मेरो आफ्नो छोराको विषयमा जान्न खोजेको।
अनि कसको विषयमा जान्न चाहनुभयो? हजुर हुन्छ, जन्ममिति भन्नुहोला।
2000 गते र 2045 साल कार्तिक 18 गते बिहिबार।
हजुर 2045 साल कार्तिक 18 गते बिहिबार, समय
बिहिबार, समय 10:40 बेलुका।
बिहानको हो, बेलुका 10:40 भन्नुभयो। अनि ललितपुर नै हो,
भएन, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक भन्नुभयो।
हजुर हजुर।
अनि त्यस्तो केही विशेष केही छ सोध्नुपर्ने गुरुज्यूलाई?
विशेष अब यसको भविष्य अब अलि वर्तमान अब कस्तो चल्ला, अब के छ पढाइ सढाइ अनि यसो त्यही गतिविधि।
हजुर हजुर, हुन्छ हुन्छ, समग्र विषयमा जान्न चाहनुभयो। हुन्छ, गुरुजीले भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर हस् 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 नमस्कार।
हुन्छ, हस् नमस्कार। हामीलाई चाहिँ ललितपुरबाट फोन गर्नुभएको थियो, उहाँले आफ्नो छोराको लागि भन्नुभएको छ, समग्र विषय जन्म सिन्धुपाल्चोक। गुरुजी।
हजुर, आफ्नो छोराको विषयमा यहाँले राख्दै हुनुहुन्थ्यो। यहाँको छोराको राशि रहेको छ सिंह राशि, मघा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने केतु रहेका छन्। जन्मतिथि भने यहाँको कार्तिक कृष्ण पक्षको दशमी तिथि रहेको छ। कर्कट लग्नको उदय भइरहेको छ। लग्नेश भने बृहस्पति रहेका छन्। बृहस्पति एकादश स्थानमा गएर शुक्रको राशिमा गएर बसिरहेको छ। विशेष गरेर शुक्रको राशिमा बृहस्पतिको अवस्थिति निकै नै राम्रो हुने गर्दछ। विशेष गरेर सम्झाउँदाखेरि व्यक्ति सम्झिने र हरेक मानिसहरूको चाहिँ जुन कुराहरू हुन्छ त्यो लिने, ग्रहण गर्ने खालको यस्तो व्यवहार र अथवा स्वभाव पनि यसले निर्माण गर्ने गर्दछ। केतु र चन्द्रमाको युति भइरहेको छ द्वितीय भावमा। आफूलाई लागेको कुरा प्रकट गर्ने र हरेक कुराहरू प्रकट गर्न सक्ने, स्वच्छन्द तरिकाले प्रकट गर्न सक्ने एउटा चाहिँ स्वभाव यसले निर्माण गरिरहेको छ। तर यसले जीवनमा अगाडि बढ्नको लागि केही समस्या पनि पक्कै पनि उत्पन्न गराउने गर्दछ। तसर्थ आफूलाई लागेका सबै कुराहरू प्रकट गर्नुभन्दा पनि हरेक पक्षहरू विचार गरेर मात्र आफ्ना भावनाहरू प्रकट गर्नुभयो भनेदेखि यसले पक्कै पनि जीवनमा अगाडि बढ्नको लागि मार्ग प्रशस्त भन्ने पक्कै गर्नेछ। पञ्चम स्थानको स्वामी विद्यासँग सम्बन्धित स्वामी भने मङ्गल रहेको छ। मङ्गल भाग्य भावमा गएर बसिरहेको छ। यो अवस्थितिको कारणले गर्दाखेरि विद्यामा निकै नै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। उच्च तहसम्मको पढाइमा यहाँले मन दिएर अगाडि बढ्नुहोला। निकै नै राम्रो योग बनिरहेको छ पढाइको हिसाबले। र सप्तमेश वैवाहिक सम्बन्धसँग सम्बन्धित ग्रह भने शनि रहेको छ। शनि यहाँको कुण्डलीमा षष्ठम स्थानमा गएर बसिरहेको छ। षष्ठम स्थानमा बृहस्पतिको राशिमा गएर बसिरहेको कारणले गर्दाखेरि विशेष गरेर विवाहपछि केही चाहिँ शरीरमा रोगसँग सम्बन्धित केही समस्याहरू यसले उत्पन्न गराउने गर्दछ। तसर्थ विवाहभन्दा पछिल्लो समयमा आफ्नो स्वास्थ्यको विशेष ख्याल पनि अवश्य नै गर्नुपर्ने देखिन्छ। यति बेलाको समय पनि यहाँको लागि चलिरहेको छ। चन्द्रमाको समय चलिरहेको छ। चन्द्रमा कुण्डलीमा केतुसँग युति गरेर बसिरहेको छ र केतु र चन्द्रमाको यो युतिको कारणले गर्दाखेरि विशेष चिसोसँग सम्बन्धित यसले समस्या दिने गर्दछ। चिसोबाट बच्नुहोला र आफूले लिने निर्णयमा दुविधा पनि यसले निर्माण गर्ने गर्दछ। कुन क्षेत्रमा जाने अथवा कसरी अगाडि बढ्ने भन्ने कुरामा दुविधाको पनि यसले निर्माण गर्ने गर्दछ। तसर्थ यहाँले आफ्ना परिवारहरूसँग बसेर सल्लाह गरेर मात्र उचित निर्णय लिएर आफ्नो गन्तव्यमा अगाडि बढ्नुहोला। पक्कै पनि राम्रो रहनेछ। शुभ अङ्क भने यहाँको लागि 3 अङ्क र शुभ रङको लागि रातो रङ र पहेँलो रङ दुवै रङहरू शुभ रहेका छन्।
हजुर गुरु, हामीलाई ललितपुरबाट फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। गुरुज्यूले ज्योतिष परामर्श पनि दिइराख्नु भएको छ। तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको दुईवटै टेलिफोन नम्बर तपाईँका लागि छन्। त्यसै गरी तपाईँले चाहिँ हामीलाई एसएमएस पनि गर्न सक्नुभयो र प्रत्यक्ष रूपमा तपाईँले गुरुजीलाई नै भेटेर तपाईँले परामर्श पनि लिन सक्नुहुने भयो। हामीसँग समय अझै पनि बाँकी छ। हामी यो छोटो ब्रेकपछि आउनेछौँ, एकैछिन विश्राम लिन्छौँ, यसपछि फेरि हामी आउँछौँ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, हामी फेरि पनि धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम। कार्यक्रम मङ्गलम तपाईँले प्रत्यक्ष रूपमा कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ र कार्यक्रम मङ्गलममा ज्योतिषविद आचार्य प्रादित्यज्यू रहने गर्नुहुन्छ, त्यसै गरी वास्तुविद गुरु गर्गाचार्यज्यू पनि रहने गर्नुहुन्छ र आजको बसाइमा हामीसँग ज्योतिषविद आचार्य प्रादित्यज्यू हुनुहुन्छ। तपाईँले निरन्तर रूपमा हामीसँग जोडिनु भएको छ र तपाईँका ज्योतिष जिज्ञासाहरूलाई गुरु प्रादित्यज्यूले समाधान गरिरहनु भएको छ र त्यसै गरी तपाईँले प्रत्यक्ष रूपमा तपाईँले आफ्ना वास्तु जिज्ञासा र समाधानका लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको निवास, तपाईँको घर, भवन, तपाईँको व्यवसाय, कुनै पनि ठाउँको तपाईँले वास्तु परामर्शका लागि पनि सम्झिन गुरुजीलाई सक्नुहुने भयो। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म दोलखादेखि
दोलखादेखि। तपाईँको शुभ नाम?
नवीन अधिकारी।
कसको विषयमा जान्न चाहनुभयो?
आफ्नै विषयमा
हुन्छ, जन्ममिति भन्नुहोला।
जन्ममिति 2056 साल
2055 साल भन्नुभयो?
56
2056 साल
साल भदौ
भदौ,
भदौ 5 भदौ 17 गते
2056 साल भदौ 17 गते। हजुर,
बिहान 7:30।
बिहान 7:30 बजे, दोलखा नै हो।
हजुर,
अनि तपाईँकै विषयमा भन्दै हुनुहुन्छ, अनि त्यस्तो केही छ सोध्नुपर्ने गुरुज्यूलाई विशेष?
मेरो स्वास्थ्य, मेरो पढाइ अनि मेरो जागिर, मेरो विवाहको बारेमा कस्तो के कस्तो हुन्छ समग्रमा बताइदिनु न।
हुन्छ, धेरै धेरै धन्यवाद। दोलखाबाट फोन गर्नुभयो, टेलिभिजन हेर्दै गर्नुहोला। हस्, हुन्छ। गुरुजी दोलखाबाट आफ्नै विषयमा भन्नुभएको छ, उहाँले जागिर, विवाह लगायत समग्र विषय भन्नुभयो।
हजुर, दोलखाबाट नवीनजीले फोन गर्दै हुनुहुन्थ्यो। यहाँको कुण्डली हामीले निर्माण गरिसकेका छौँ। राशि भने वृष राशि रहेको छ, कृतिका नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी सूर्य र यहाँको जन्मतिथि भने भाद्र कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। कन्या लग्नको उदय भइरहेको छ। लग्नेश बुध सूर्यसँग युति गरेर द्वादश भावमा गएर बसिरहेको छ। विदेश भावमा पक्कै पनि भविष्यमा यहाँको विदेश यात्रा अत्यन्तै सहज हुने गर्दछ। विदेश यात्रा गरेर यहाँले मान सम्मान, आर्थिक उन्नति पनि प्राप्त गर्न सक्नुहुनेछ। बुधादित्य राजयोग द्वादश भावमा बनिरहेको कारणले गर्दाखेरि शनि र बृहस्पतिको युति भइरहेको छ अष्टम भावमा। शनि र बृहस्पतिको यो युति त्यति शुभकारक देखिँदैन। विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा चाहिँ यसले विशेष परिणामहरू दिने गर्दछ, नराम्रा परिणामहरू। तसर्थ स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने रहन्छ। घरभन्दा बाहिर जाँदाखेरि खानपानमा विशेष ध्यान र सजगता अपनाउनु पर्ने देखिन्छ। विशेष गरेर शनिले नसासँग सम्बन्धित चाहिँ यसले चाहिँ समस्याहरू उत्पन्न गराउने गर्दछ र बृहस्पतिले आफ्नो पाचन तन्त्रसँग सम्बन्धित पनि समस्या देखाउने गर्दछ। तसर्थ खानपानमा विशेष ध्यान भने अवश्य नै पुर्याउनु पर्ने देखिन्छ। वैवाहिक सम्बन्धको ग्रह भने बृहस्पति शनिसँग युति गरेर बसिरहेको छ। पक्कै पनि केही समस्या वैवाहिक क्षेत्रमा देखिन्छ। केही उपाय गरिदिनु भयो भनेदेखि वैवाहिक सम्बन्ध पनि प्रगाढ भएर जानेछ, प्रेम सम्बन्ध पनि अत्यन्तै राम्रो भएर जानेछ। विवाहपछिको जुन प्रेम सम्बन्ध छ यो पनि प्रगाढ भएर जाने देखिन्छ। चन्द्रमा नवम भावमा गएर बसिरहेको छ, शुक्रको भावमा गएर बसिरहेको छ, अत्यन्तै राम्रो योग बनिरहेको छ। तसर्थ सानै उमेरमा नै चन्द्रमाले भाग्योन्नतिको अवस्था सृजना गर्ने गर्दछ। आफूले गरेका कार्यहरूमा सफलता तपाईँले प्राप्त गर्दै जानुहुनेछ। दशा पनि यहाँको लागि चलिरहेको छ, मङ्गलको दशा चलिरहेको छ। मङ्गलको दशा 2076 साल कार्तिकसम्म रहन्छ र त्योभन्दा पछि भने राहुको दशा चल्दछ। यति बेलाको समय त्यति आत्तिनुपर्ने अवस्था रहेको छैन, तर जब 2076 कार्तिक पछिको समयमा भने यहाँले विशेष स्वास्थ्यमा ख्याल गर्नुपर्ने देखिन्छ। राहु र शुक्रको जुन युति बनिरहेको छ एकादश स्थानमा, यसले स्वास्थ्यमा विशेष समस्या उत्पन्न गराउने गर्दछ, तर आर्थिक रूपमा अगाडि बढ्ने मार्गहरू पनि यसले दिने गर्दछ। स्वास्थ्यको पनि विशेष ख्याल गर्नुपर्ने रहन्छ, विशेष गरेर 76 सालको कार्तिक महिनापछि। केही उपाय पनि अवश्य नै गर्नुपर्ने देखिन्छ। यहाँले आइतबारको दिनमा राहुको बीज मन्त्र ओम राम राहवे नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला। साथमा यति बेलाको समयलाई अझ राम्रो बनाउनको लागि यहाँले शुक्रबारको दिनमा वाञ्छा कल्पलता स्तोत्र, यो स्तोत्र रहेको छ। हरेक कामनाहरू सिद्धि गर्नको लागि स्तोत्र अत्यन्तै अनुभूत स्तोत्र रहेको छ। यो स्तोत्रको पाठ गर्नुहोला अथवा आफूले गर्न सक्नुहुन्न भनेदेखि ब्राह्मणहरूद्वारा गराउनुहोला। पक्कै पनि निकै नै राम्रो कुण्डली बनिरहेको छ। जीवनमा निकै नै प्रगतिहरू हासिल गर्दै जानुहुनेछ। शुभ अङ्क भने 2 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले हरियो रङ र हल्का निलो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँ पनि जोडिन सक्नुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003 मा तपाईँ प्रत्यक्ष रूपमा जोडिएर गुरु प्रादित्यज्यू समक्ष कुनै तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुने भयो। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई ढिला नगरी स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो हजुर,
नमस्ते। हजुर नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ,
म बलम्बुबाट। हजुर, बलम्बुबाट।
तपाईँको शुभ नाम?
मेरो छोरीको।
हजुर, तपाईँको त्यो मोबाइलमा केही थिचिएको छ। हजुर, कसको विषयमा भन्नुभयो?
बलम्बु सानो गाउँ के अरे त्यो भन्छ सुम्देरी।
हजुर, तपाईँको मोबाइलमा अलिकति डिस्टर्ब छ, हामी केही बुझ्न सकेनौँ र भर्खरै तपाईँको डिस्कनेक्ट पनि भएको छ। कृपया तपाईँले चाहिँ फोन गर्दा चाहिँ अलिकति पूर्ण तयारीका साथ तपाईँले चाहिँ फोन गर्नुभयो भने हामीलाई पनि सजिलो हुनेछ र सबै दर्शकलाई गुरुका लागि पनि सजिलो हुनेछ र सबै दर्शकका लागि पनि सजिलो हुनेछ। तपाईँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। यसका अलावा तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुने भयो। हामीले एसएमएसलाई पनि हामीले जोडिरहेका छौँ र तपाईँले एसएमएसका लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर MGA type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको date of birth, time, place तपाईँले स्पष्ट रूपमा लेख्नुहोस् र स्पेस दिएर आफ्नो जिज्ञासा राख्नुहोस् र 34000 मा पठाउनु भयो भने त्यसलाई हामीले प्राप्त गर्नेछौँ र तपाईँलाई यसै कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा गुरुज्यूले परामर्श दिनुहुनेछ। कोही दर्शक हुनुहुन्छ यति बेला, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते,
हजुर नमस्कार,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म कपनबाट प्रदीप खड्का बोलेको।
हजुर प्रदीप खड्काज्यू, कपनबाट कसको विषयमा जान्न चाहनुभयो?
हजुर म आफ्नै विषयमा हो गुरु।
हुन्छ, जन्ममिति भन्नुहोला।
2056
2056 साल,
4को महिना
हजुर 4 महिना
2 गते।
2 गते, टाइम,
हजुर, अनि ओखलढुङ्गा हो जन्मस्थान।
जन्मस्थान ओखलढुङ्गा, अनि समय, जन्म समय
हजुर, जन्म समय 4:15 बेलुकाको।
बेलुकाको 4:15 बजे। अनि त्यस्तो केही विशेष केही छ तपाईँलाई सोध्नुपर्ने?
हजुर, यो प्राविधिक शिक्षा फाप्छ कि फाप्दैन यस्तो हेरिदिनु पर्नेछ। अनि यो जीवनमा राजनीतिक सफलता हुन्छ हुँदैन?
हजुर हजुर,
हजुर, यस्तै बारेमा समग्रमा यसो भनिदिनु न।
हो, तपाईँलाई अलिकति राजनीतिक रुचि पनि छ।
हजुर,
हजुर हुन्छ, ल प्राविधिक शिक्षा, राजनीतिक सबै कुरा तपाईँले सोध्नुभयो। हुन्छ, गुरुजीले समग्र विषय भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला।
हस्।
हस् हुन्छ। गुरुजी उहाँले चाहिँ आफ्नै लागि भन्नुभएको छ, उहाँले खास गरी प्राविधिक शिक्षा लगायत आफ्नो राजनीतिक करियरका लागि पनि उहाँले विशेष सोध्नुभएको छ।
हजुर, विशेष प्रदीपजीले हामीलाई फोन गर्नुभएको थियो। यहाँको कुण्डली हामीले निर्माण गरिसकेका छौँ। राशि रहेको छ कन्या राशि, उत्तर फाल्गुनी नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने सूर्य रहेका छन् र यहाँको जन्म तिथि भने रहेको छ आषाढ शुक्ल पक्षको षष्ठी तिथि। दशम भावमा शुक्रको अवस्थिति यसले अत्यन्तै राम्रो चाहिँ सम्भावना गर्ने गर्दछ। विशेष गरेर आफ्ना कार्यक्षेत्रमा निकै नै राम्रो सम्भावना यसले बोकेर आउने गर्दछ दशम स्थानको शुक्रले। र विशेष गरेर लग्न कुण्डली र नवमांश कुण्डलीमा वर्गोत्तम ग्रह बनेर बसिरहेको छ सूर्य। सूर्य वर्गोत्तम ग्रह, यो राजनीतिसँग सम्बन्धित ग्रह पनि हो। बुधादित्य योग पनि बनिरहेको छ र साथमा लग्न कुण्डलीमा भने राहुसँग युति गरेर बसिरहेको छ। राहुसँगको यो युतिले भने केही समस्या पक्कै पनि दिने गर्दछ। विशेष गरेर राजनीतिक क्षेत्रमा आफ्नो करियर निर्माण गर्दाखेरि नचाहिने कुराहरूको अपजस खेप्नुपर्ने, आफूले गर्दै नगरेको कार्यहरूको अपयस खेप्नुपर्ने यस्तो खालको अवस्था सृजना गर्ने गर्दछ। तसर्थ यहाँले राजनीतिक क्षेत्रमा अगाडि बढ्नको लागि केही उपाय पनि अवश्य नै गर्नुपर्ने देखिन्छ। नवमांश कुण्डलीको पनि सम्यक अध्ययन गर्दाखेरि यहाँको राजनीतिक क्षेत्र अत्यन्तै राम्रो भने देखिन्छ। मङ्गल यहाँको द्वादश भावमा गएर बसिरहेको छ, माङ्गलिक योगको निर्माण गरिरहेको छ। विशेष गरेर विवाह क्षेत्र, विवाह वैवाहिक सम्बन्ध जोड्नुभन्दा अगाडि यहाँले माङ्गलिक दोषको निर्माण भने अवश्य नै गर्नुपर्ने रहन्छ। विशेष गरेर बृहस्पति र शनिको षष्ठम स्थानको कारणले गर्दाखेरि केही पाचन तन्त्रसँग सम्बन्धित अथवा आन्द्रासँग सम्बन्धित केही समस्या यसले निर्माण गर्ने गर्दछ। तसर्थ खानपानमा विशेष ध्यान अवश्य नै पुर्याउनुहोला। यहाँको पञ्चमेश भने बृहस्पति रहेको छ। बृहस्पति यहाँको कुण्डलीमा चाहिँ गएर द्वितीय स्थान, आफ्नो स्थानबाट द्वितीय स्थानमा शनिसँग युति गरेर बसिरहेको छ। तसर्थ यहाँले आफ्नो पढाइलाई अगाडि बढाउन खोज्नुहुन्छ, तर के के समस्याहरूले गर्दाखेरि पढाइमा चाहिँ समस्याहरू आइराख्ने, अवरोधहरू आइराख्ने, पढाइलाई निरन्तर अगाडि बढाउनलाई चाहिँ समस्या आउने यस्तो खालको चाहिँ अवस्था सिर्जना हुने गर्दछ। तसर्थ यति बेलाको समय यहाँले आफ्नो पढाइलाई अगाडि बढाउनको लागि केही उपाय पनि अवश्य नै गर्नुपर्ने रहन्छ। राजनीतिक क्षेत्र अत्यन्तै राम्रो रहेको छ। विशेष गरेर प्राविधिक शिक्षा राम्रो छ कि छैन भन्ने यहाँको प्रश्न रहेको थियो। प्राविधिक शिक्षाको लागि पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तर यहाँले भौतिक संसाधनसँग सम्बन्धित प्राविधिक शिक्षा हासिल गर्नुभयो भनेदेखि पक्कै पनि जीवनमा निकै नै राम्रो आर्थिक उन्नति हासिल गर्न सक्नुहुन्छ। दशा भने यति बेला चलिरहेको छ यहाँको लागि राहुको दशा चलिरहेको छ, 2092 सालसम्म रहन्छ र अन्तरमा भने यति बेला राहुको अन्तरमा राहुकै दशा चलिरहेको छ। राहु नवम भावमा, भाग्य भावमा सूर्यसँग ग्रहण योग बनाइरहेको कारणले गर्दाखेरि तपाईँले जुन कार्य गर्नुहुन्छ, जुन क्षेत्रमा तपाईँ जानुहुन्छ, पढाइमा जानुहुन्छ अथवा आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ, यहाँले आफ्नो मान्यजनको आशीर्वाद भने पक्कै पनि प्राप्त गर्नुपर्ने रहन्छ। कुनै पनि अगाडि बढ्नुभन्दा अगाडि। त्यसर्थ आफूले मान्नुपर्ने मान्यजनहरूको आशीर्वाद ग्रहण गरेर मात्र तपाईँ अगाडि बढ्नुहोला, सफलता तपाईँको हातमा नै आउनेछ। शुभ अङ्क भने यहाँको लागि 9 अङ्क र शुभ रङको लागि यहाँले रातो रङ, पहेँलो रङ र हल्का सेतो रङ तिनै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ र आज गुरुजीले विशेष गरी चाहिँ बिहान सबेरै चाहिँ हामीले कुन मन्त्र उच्चारण गर्दा चाहिँ हामीले लाभदायक हुन्छ र बिहान सबेरै उठेपछि हामीले कुन मन्त्र उच्चारण गर्ने भन्ने विषयमा एउटा विशेष तपाईँका लागि, हामी सबैका लागि लाभयोग्य गुरुको म्यासेज पनि रहेको छ। यसका लागि कार्यक्रम हेर्दै गर्नुहोला। कोही दर्शक हुनुहुन्छ फेरि हाम्रो सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्कार, म इटहरीदेखि
इटहरीबाट। तपाईँको शुभ नाम?
रमेश खड्का।
हजुर रमेश खड्काजी, कसको विषयमा जान्न चाहनुभयो?
आफ्नै विषय।
हुन्छ, जन्ममिति भन्नुहोला।
2054 साल 4 महिना 4 गते।
हजुर 2054 4 महिना 4 गते, समय
हजुर, समय रातिको 11:25।
राति 11:25, इटहरी नै हो?
होइन, धरान घोपा।
धरानमा जन्मिनु भएको तपाईँ?
हजुर।
हजुर, अनि त्यस्तो केही विशेष केही सोध्न चाहनुहुन्छ, जिज्ञासा छ?
अब जब सरकारी हुन्छ कि प्राइभेट, विदेश पढ्न जाँदा कस्तो हुन्छ, अनि अरू ओभरअल भनिदिनु नि।
ल हुन्छ, धेरै धन्यवाद। इटहरीबाट फोन गर्नुभयो। गुरुजीले भन्नुहुनेछ टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर।
हुन्छ गुरुजी, उहाँले आफ्नै लागि भन्नुभएको छ, धरानको जन्म भन्नुभयो।
हजुर, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। यहाँको हामीले कुण्डली निर्माण गरिसकेका छौँ। राशि रहेको छ धनुराशि, उत्तराषाढा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने सूर्य रहेका छन् र यहाँको जन्मतिथि भने रहेको छ आषाढ शुक्ल पक्षको पूर्णिमा तिथि। चन्द्रमा निकै नै बलियो भएर बसिरहेको छ। जन्मकुण्डलीमा बृहस्पति दशम भावमा, बुधादित्य योग चौथो भावमा निकै नै राम्रो कुण्डली बनिरहेको छ। विशेष गरेर आफूले जुन क्षेत्रमा अगाडि बढ्नुहुन्छ परिवारको साथ सपोर्ट निकै नै राम्रो रहने गर्दछ। भविष्यमा स्थिर सम्पत्ति जोड्ने अवस्था पनि यसले सृजना गरिरहेको छ। विशेष गरेर बुधादित्य राजयोगको कारणले गर्दाखेरि अत्यन्तै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। रोजगारको लागि भने यहाँले कुनै प्राइभेट सेक्टरमा अथवा एनजिओ आइएनजिओतिर तपाईँ जानुभयो भनेदेखि अथवा कुनै पनि निजी क्षेत्रतर्फ अगाडि बढ्नुभयो भनेदेखि निकै नै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। विशेष गरेर मान सम्मान र आर्थिक रूपमा पनि निकै नै राम्रो हासिलता प्राप्त हुनेछ। शुक्र र राहुको युति भएर बसिरहेको छ। पढाइसँग सम्बन्धित स्थानमा राहु र शुक्रको यो युतिले तपाईँको पढाइभन्दा अन्य क्षेत्रतर्फ बढी आकर्षित हुने यस्तो खालको अवस्था सिर्जना गर्ने गर्दछ र राहु र शुक्रको यो युतिले विपरीत लिङ्गीप्रतिको आकर्षणमा पनि यसले चाहिँ बढाउने गर्दछ, बढोत्तरी गर्ने गर्दछ। तसर्थ यहाँले यति बेलाको समय आफ्नो पढाइमा कन्सन्ट्रेट गर्नुपर्ने रहन्छ र त्योभन्दा अन्य कुराहरूलाई भने तपाईँले अत्यन्तै थोरै समय मात्र दिनुभयो भनेदेखि भविष्यमा अगाडि बढ्नको लागि अहिलेकै मार्गचित्रले तपाईँलाई उद्देश्यहरू प्राप्त गर्नको लागि सफलतातर्फ डोर्याउँदै जानेछ। चन्द्रमा नवम भाव भाग्य भावमा गएर बसिरहेको छ र केतु विशेष गरेर वैदेशिक भावसँग सम्बन्धित ग्रह भने बृहस्पति रहेको छ। बृहस्पति कार्यक्षेत्रमा गएर बसिरहेको छ। भविष्यमा यहाँले कार्यक्षेत्रसँग सम्बन्धित पढाइको हिसाबले भन्दा पनि कार्यक्षेत्रसँग सम्बन्धित हिसाबले तपाईँ अगाडि वैदेशिक भावमा अथवा विदेशतिर जानुभयो भनेदेखि अत्यन्तै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। यहाँको लागि शुभ अङ्क भने 1 अङ्क रहेको छ र शुभ रङको लागि रातो रङ र पहेँलो रङ दुवै रङहरू शुभ रहेका छन्।
धेरै धेरै धन्यवाद गुरुजी। तपाईँ कार्यक्रम मङ्गलमसँगै छौँ दर्शकवृन्द। हामी कार्यक्रम मङ्गलम तपाईँले कान्तिपुर टेलिभिजनमा हरेक दिन तपाईँले ठिक यसै बेला तपाईँ हेर्न सक्नुहुन्छ। अर्थात् हरेक दिन प्रत्यक्ष रूपमा लाइभ दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म आउने गर्दछ। तपाईँ पनि प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। र खास गरी गुरुजी, अघि पनि हामीले भनेका थियौँ र गुरुजीसँग एउटा विशेष टिप्स छ भनेर पनि मैले भनेको थिएँ दर्शकका लागि। र जस्तै बिहान उठ्ने बित्तिकै चाहिँ कुन मन्त्रोच्चारण गर्ने, जस्तै तपाईँले कुनै पनि एउटा ग्रहको शान्तिका लागि तपाईँले यो बार यो मन्त्रको चाहिँ प्रयोग गर्नुहोला भनेर तपाईँले दर्शकलाई चाहिँ भनिराख्नु भएको हुन्छ होइन। अब आज चाहिँ एउटा समग्र रूपमा हामीले भन्दा चाहिँ बिहान उठिसकेपछि कुन मन्त्रोच्चारण गर्दा फाइदा हुने भयो, कुन मन्त्रोच्चारण गर्ने?
हजुर, विशेष गरेर हामीले मन्त्रोच्चारण किन गर्ने भन्ने कुरा बुझिसकेपछि मात्रै हामी मन्त्रोच्चारणतर्फ अगाडि बढ्यौँ भनेदेखि त्यसले अझ सार्थक फल हामीलाई दिने गर्दछ। हामीले मन्त्रोच्चारण किन गर्ने? विशेष गरेर हामीले योभन्दा अगाडिको कार्यक्रममा हाम्रो शरीरमा चाहिँ पञ्चतत्त्वले जसरी प्रभाव पारेको हुन्छ, पञ्चतत्त्वद्वारा निर्मित हाम्रो शरीरमा योभन्दा बाहिर रहेका ग्रह आदि नक्षत्र आदिले प्रभाव पार्ने पञ्चतत्त्वको कारणले गर्दाखेरि पञ्चतत्त्वमा भएका विभिन्न विकारहरूको कारणले गर्दाखेरि समस्याहरू उत्पन्न हुने गर्दछन्। विशेष गरेर अग्नितत्त्व, शरीरमा अग्नितत्त्वको कमी हुँदाखेरि यसले चाहिँ आफ्नो शरीरसँग सम्बन्धित र आफ्नो स्वास्थ्यसँग सम्बन्धित यसले समस्या निर्माण गर्ने गर्दछ। जब हाम्रो शरीरमा वायु तत्त्वको कमी हुन्छ, वायु तत्त्वको कमी हुँदाखेरि हामी कुनै यात्रा गर्न जाँदैछौँ अथवा सम्बन्ध स्थापित गर्न जाँदैछौँ भनेदेखि त्यसमा समस्या उत्पन्न हुने गर्दछ। तसर्थ यस्ता विभिन्न तत्त्वहरूको कमी भएको कारणले गर्दाखेरि, कमीको कारणले गर्दाखेरि नै हाम्रो जीवनमा अनेक प्रकारका समस्याहरू, परिघटनाहरू हुने गर्दछन्। तसर्थ यस्ता पञ्चतत्त्वहरूलाई ब्यालेन्स गर्नको लागि हामीले मन्त्र उच्चारण गर्नुपर्ने हुन्छ। विशेष गरेर मन्त्रमा पनि पञ्चतत्त्व, हरेक अक्षरहरूमा पञ्चतत्त्वहरू बसिरहेका हुन्छन् र यी पाँचवटा तत्त्वहरूबाट हाम्रो शरीरमा भएका जुन कमी भइरहेको छ तत्त्वमा, त्यो तत्त्वलाई परिपूर्ति गर्नको लागि नै हामीले मन्त्रोच्चारण गर्ने हो। विभिन्न साइन्टिफिक पेपरहरूमा, रिसर्च पेपरहरूमा पनि मन्त्रोच्चारणसँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ प्रकाशित भइरहेका छन्। हामीले विभिन्न साइटहरूद्वारा, विभिन्न गुगलहरूद्वारा हामीले खोजी गर्न सक्छौँ। विशेष गरेर आज यहाँको लागि टिप्स भने ओमकारको मैले टिप्स दिन गइरहेको छु। विशेष गरेर ओमकार, यसलाई महामन्त्र पनि भनिन्छ, यसलाई नाद पनि भनिन्छ। ओमकारको उच्चारण हामीले बिहानको समयमा सूर्योदय हुनुभन्दा अगाडि ब्रह्म मुहुर्तमा हामीले ओमकारको 108 चोटि उच्चारण गर्यौँ भनेदेखि यसले हाम्रो शरीरमा भएका पञ्चतत्व, पृथ्वी, जल, अग्नि, तेज, आकाश, यी पाँचैवटा तत्त्वहरूलाई ब्यालेन्स गर्ने काम गर्दछ। जब हाम्रो शरीरमा सबै कुराहरू ब्यालेन्स हुँदै जान्छन् तब निश्चित रूपमा हामीले गरेका कार्यहरू अत्यन्तै सरलतातर्फ अगाडि बढ्ने गर्दछन्। हाम्रो माइन्ड अथवा हाम्रो मस्तिष्क केन्द्रित हुने गर्दछ, जीवनमा शान्तिको अनुभूति हुने गर्दछ। जब शान्ति अनुभूति हुँदछ तब हामीले गरेका कार्यहरू, हामीले गरेका हरेक क्रियाकलापहरू अत्यन्तै सार्थक हुँदै जाने गर्दछन्। तसर्थ यहाँले बिहानको समयमा ब्रह्म मुहुर्तमा ओमको उच्चारण भने अवश्य नै गर्नुहोला।
हुन्छ गुरुज्यू, यो महत्त्वपूर्ण सन्देशको लागि पनि, टिप्सको लागि पनि गुरुज्यूलाई धेरै धेरै धन्यवाद। आजका लागि कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ र जाँदा जाँदै आजको यो विषयका लागि गुरुज्यूप्रति धेरै आभार व्यक्त गर्दछौँ।
धन्यवाद सुदीपजी।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जे जतिले फोन गर्नुभयो, सहभागी हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जसले ट्राई गर्नुभयो, भोलिका दिनमा पनि ट्राई गर्नुहोला, अवश्य फोन लाग्नेछ। र यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आजका लागि गुरु प्रादित्यज्यूसँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।